ओ लर्ड, 50,000 ज्यादा लाउँदा पनि एउटा घर पाइएन गाइस। नाथे एउटा घरलाई 50,000 ज्यादा, त्यो राखेको प्राइसभन्दा 50,000 ज्यादा लाउँदा पनि पाइएन। हाउसिङ मार्केट कहाँ गइरहेको छ यार? It's a very tough. त्यही भएर यो मार्केटमा अब अहिले स्प्रिङ मार्केट छ, अब समर मार्केट, स्प्रिङ मार्केट भन्छ नि, अप्रिलदेखि जुन, जुलाई, अगस्तसम्म जुन एउटा मार्केट छ, यो मार्केट एकदमै टफ हुन्छ कि मान्छेहरू moving out, moving in, अथवा कोही काहीँ कतै जाने, त्यस्तो कुराहरूमा मान्छेहरू घर खोजिरहेको हुन्छन्। धेरै सेलरहरू अहिले मार्केटमा छन् र त्योभन्दा डबल ट्रिपल बायरहरू मार्केटमा छन् अहिलेको मार्केटमा है। त्यही भएर कम्पिटिसन हुनु, अफर कम्पिटिसनमा पर्नु भनेको नर्मल हो यो मार्केटमा। तपाईँले पनि अब यस्तो अफरमा नपर्ने, अब म लिस्टिङ प्राइसमै किन्ने भन्नुहुन्छ भने चाहिँ तपाईँ एकदम तयार बस्नुपर्ने हुन्छ। तपाईँ प्रि एप्रुभल, तपाईँसँग लोन अफिसरहरू छैन भने मलाई कन्ट्याक्ट गर्नुहोस्, म चार पाँचजना लोन अफिसरको नाम दिन्छु, तपाईँ सबैलाई इन्टरभ्यू गर्नुहोस्, जसलाई मनपर्छ उसैलाई हायर गर्नुहोस् अनि एउटा प्रि एप्रुभल लिएर तयार बस्नुहोस्। अनि जब घर आफूले मन परेको ठाउँमा भेट्नुहुन्छ, त्यो घर नउम्काउनुहोस्, किनभने घरमा लगाएको each and every single penny कहिल्यै पनि खेर जाँदैन। तपाईँले अपग्रेड गर्नुहुन्छ, घर किन्नुहुन्छ, घरमा लाउनुहुन्छ। अहिले तपाईँलाई कति साह्रो पीडा हुन्छ नि, होइन? यो घरलाई यत्रो बढेर लाउने मैले, यो घरलाई मैले यत्रो किन्ने, नसुर्ताउनुहोस्, किनभने तपाईँलाई मनै पऱ्यो, तपाईँको फ्यामिलीलाई चाहिएकै चाहिएको छ भने अरू अप्सन्स पनि त छैन नि त, कि त पर्खिनु पर्यो। अब जति पर्खिनुहुन्छ घरको भ्याल्यु त्यति माथि बढ्छ अनि यति धेरै टफ हुन्छ नि। अब अहिले सम्झिनु न, त्यो घर आजभन्दा एक दुई महिना अगाडि आएको भए त्यो अन्डर 300,000मा जान्थ्यो त्यो घर। अब अहिले 350मा नै पाइएन भनेपछि सम्झिनु त, जसले त्यो अफर लाएर त्यो घर जित्यो, उसले कति तिर्यो होला त्यो घरलाई? मोर देन 350 है। अनि त्यस्तोमा तपाईँ नपर्नुहोस्। त्यही भएर एभ्रिथिङ रेडी राख्नुहोस्, जतिखेर मनपर्छ डङ्गै अफर लगाइदिनुहोस्। त्यसो गर्दाखेरि तपाईँलाई पनि सजिलो हुन्छ। अब अहिलेको मार्केटमा यति कम्पिटिसन छ, यति टफ छ यो मार्केटमा। अब नहुने नकिन्ने भन्ने पनि होइन, तर तपाईँ जति पर्खिनुहुन्छ त्यति धेरै घरको भ्याल्यु बढ्छ है। अब कतिलाई धेरैलाई अब इन्ट्रेस्ट रेटमा डर लागेको पनि हुनसक्छ, होइन? अब एउटा कुरो सम्झिनु त, तपाईँको इन्ट्रेस्ट रेट भोलि गएर 1%, 2%मा बाई चान्स झरिहाल्यो भने अप्सन त छ नि तपाईँको, के अरे, रिफाइनेन्स गर्ने। तर घरको भ्याल्यु एकपल्ट बढे पछाडि त बढे बढै हुन्छ, त्यो हतपत घट्दैन, कि त टोटली डिजास्टर हुनु पऱ्यो, क्र्यास हुनु पऱ्यो। So it's a tough guys. त्यही भएर पनि तपाईँहरू तयार बस्नुहोस्। अनि घरहरू किन्दै हुनुहुन्छ, सानो बिजनेस बेच्दै हुनुहुन्छ भने पनि सम्झनु होला, रियल्टर कृष्ण प्रधान, 616-954-5883, 616-954-5883।